माइती घरमा प्रहरी पठाउनुभन्दा लिम्पियाधुरा लिपुलेकमा पठाऊ कि। माइती घरमा पठाएर माइती घरको हामी रक्षा गर्न सक्छौँ। माइती घरमा आएर हामीले कुनै पनि अभद्र काम गरेका छैनौँ। प्ले कार्ड बोकेर मौन रूपमा बस्न नपाउने। दुई तिहाईको सरकार होइन, दैचुरे सरकार हो। दलालहरूले मादल बजाउँछन् अनि सरकार नाच्छ, माफियाहरूले मादल बजाउँछन्, सरकार त्यही तालमा नाच्ने हो कि यहाँ, बुझ्नु भएन?
यो लोकतन्त्र होइन, यहाँ लुटतन्त्र देखिएको छ। यो फेरि आज चाहिँ हामीलाई के महसुस भइरहेको छ भन्दाखेरि चाहिँ यो राणा शासन जस्तै महसुस भइरहेको छ।
उहाँको समर्थन गरेर चाहिँ अरूको ज्यानले पनि हुन्छ हैन, अरूको हातखुट्टा भाँचे पनि हुन्छ, टाउको फोरे पनि हुन्छ उहाँका समर्थकहरूले है। र हामीले चाहिँ शान्तिपूर्ण रूपमा धरना पनि बस्न पाउँदैनौँ, ब्यानर देखाउन पनि पाउँदैनौँ, सत्याग्रह पनि गर्न पाउँदैनौँ भनेपछि यो निरङ्कुशता हो, यो सर्वसत्तावाद हो। सत्याग्रहलाई कम आकलन गर्नु हुँदैन। यो त सबभन्दा चाहिँ संस्कार र सुसंस्कृत चाहिँ यो आन्दोलन हो नि सत्याग्रह भनेको, कसैलाई क्षति नपुर्याइकन माग पुरा गराउने भनेपछि अब यस्तो कुरालाई यदि इग्नोर गरिन्छ भनेदेखि त भोलि त्यो द्वन्द्व चाहिँ हुन्छ। द्वन्द्व चाहिँ कुनै पनि बेला हिंसात्मक द्वन्द्व पनि हुनसक्छ।
एक पुरानो स्थल जहाँ शान्तिपूर्ण तरिकाले प्ले कार्ड बोकेर साथीभाइहरू बस्नुहुन्थ्यो, त्यहाँ पनि जान नपाउने। अब
तर तपाईँको सधैँ यही माइतीघरमा यसरी सधैँ यो त सधैँ यस्तै मात्रै चलिरहेको क्या, केही परिवर्तन नहुने भयो नि त, एउटा केही चेन्ज आउँछ।
सुरुवात भएको हो नि त, सुरुवात भएको छ नि। तर हरेकपल्ट सभ्य अनि सभ्य शालीन तरिकाले गर्न खोजेको प्रोटेस्टहरूमा किन प्रशासन हाबी हुन्छ? समाननीय सरकार, यो सरकार दुई तिहाईको सरकारलाई भन्न चाहन्छु कि यो माइती घरमा प्रहरी पठाउनुभन्दा लिम्पियाधुरा लिपुलेकमा पठाऊ कि। माइती घरमा पठाएर माइती घरको हामी रक्षा। हरेक साथीहरूले भन्नुभएको छ हामी नेपाल प्रहरीलाई इज्जत गर्छौँ नि, तर आजभोलि नेपाल प्रहरी भएको छैन, नेकपा प्रहरी भएको छ।
तर यहाँ त पानीका फोडा लाठी खाने सम्भावना तपाईँहरूलाई हुन्छ।
केही फरक पर्दैन। यत्तिकै हामी चुप्लाएर बस्नुभन्दा हामी लडेको, हामीभन्दा दुई पुस्तापछिको युवा पुस्ताको लागि लडेको, देशको लागि लडेको, यी प्रहरी दाजुभाइहरूको घर परिवारको छोराछोरीको लागि पनि हामी लडेको हो नि त। यो देश माफियाले चलाइसकेको छ कि। सिटामलमा कमिसन खान पल्केका माफियाले गरेर चाहिँ आज डाक्टर गोविन्द केसीको मागहरू किन सम्बोधन हुँदैन? पटक पटक सम्झौता गरिएका कुराहरू किन रद्द हुन्छ?
म त 19 पटक सत्याग्रह बसिसक्नुभयो, अझै पनि अब कति बस्नुपर्ने हुन्छ?
अब पटक पटक उहाँ अनसन बसिरहने अनि सरकारले नटेर्ने भइरहेको छ। त्यसले गर्दाखेरि जनता घर घरबाट उर्लिदिनु पर्यो कि डाक्टर गोविन्द केसीको माग भनेको छ नि हामी जनताको लागि हो कि, हाम्रो स्वास्थ्यको लागि हो। हाम्रा आगामी पुस्ताका गरिब परिवारका हरेक व्यक्तिहरू, बालबालिकाहरू डाक्टर बन्न पाउन् भन्ने कुरा हो। यहाँ त मेडिकल माफियाले चलाएको देश हो नि त। यहाँ तपाईँले देखिसक्नु भएको छ कोभिड-19 को विपदको परिस्थितिमा पनि कमिसनमा चलेको सरकार हो नि त यो। यहाँ कोभिडको कुरा पनि छोडिदिनुहोस्, साधारण कुरा गरिदिन्छु। भूकम्पको बेलामा जस्ता चोर पनि भेटिएका थिए नि त यो सरकार हुँदाखेरि। त्यसले गर्दाखेरि माफियाले चलाएको देश हो। यो देशमा बोल्ने अधिकार हनन भइसकेको छ। एउटा शान्तिपूर्ण तरिकाले आएर प्ले कार्ड बोकेर न्याय देऊ, हामीलाई न्याय देऊ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो भनेर बोल्दा माग्दाखेरि पनि प्रहरी प्रशासन हाबी हुनु भएन।
तर आखिर सरकारले गर्ने निर्णय र उहाँ उसले गर्ने चाहिँ प्रक्रिया अगाडि बढाइ नै हाल्ने रहेछ। तपाईँहरूको सधैँ यही मात्रै भएकोले गर्दा प्रहरी प्रशासन पनि यस्तो परेको हो कि भ्रम?
होइन, हामीले नचाहिने माग मागेका छौँ भने 19औँ पटक गोविन्द केसी, डाक्टर गोविन्द केसी अनसन बस्दाखेरि सरकारले चाहिँ के हेरेर बसेको? मैले अघि भने नि, दुई तिहाईको सरकार होइन, दैचुरे सरकार हो। दलालहरूले मादल बजाउँछन् अनि सरकार नाच्छ, माफियाहरूले मादल बजाउँछन्, सरकार त्यही तालमा नाच्ने हो कि यहाँ, बुझ्नु भएन? त्यो सरकार हो कि यहाँ। प्रहरी प्रशासनले हामीलाई हिरासतमा लग्यो भनेर हामी डराउनेवाला छैनौँ। तर अमानवीय कार्य नहोस्। हामीले बोलेका कुराहरू, डाक्टर केसीले राखेका मागहरू, सत्यको लागि राखेका मागहरू, यहीँ उभिनुभएका प्रहरी प्रशासनका जो मित्रहरू हुनुहुन्छ नि, उहाँहरूको पनि प्रत्यक्ष रूपमा जोडिएको छ। डाक्टर गोविन्द केसीले माग गरेका कुराहरू नेपालीको हरेक दाल भात तरकारीसँग जोडिएको कुरा छ कि माफियाको आफन्त इष्टमित्र र दलाल भरौटे नेताहरूका इष्टमित्र मात्रै डाक्टर इन्जिनियर बन्न पाउने, उनीहरूले मात्र उचित स्वास्थ्य व्यवस्था पाउने अनि गरिब निमुखा जनताका छोराछोरीहरू चाहिँ सडकमा उपचार नपाएर मर्ने।
क्राइसिस अफ कन्फिडेन्स, विश्वासको सङ्कट आइरहेको छ अहिले। अब यो विश्वासको
र आजको यो पक्राउ प्रकरणलाई चाहिँ कसरी हेर्नु?
यो दमन हो, यो चरम दमन हो। यसरी दमन गर्न पाइँदैन। आफ्नो अभिव्यक्ति को स्वतन्त्रता, त्यसपछि चाहिँ भेला हुने स्वतन्त्रता भनेको यो लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक व्यवस्थामा हुने कुरा न्यूनतम कुरा हो नि यो त है।
र फेरि अहिलेका प्रधानमन्त्रीको समर्थनमा यही ठाउँमा हो भव्य जुलुस भएको।
त्यही त उहाँहरूको चाहिँ यही पारा छ। उहाँको समर्थनमा चाहिँ जे जे गरे पनि हुन्छ होइन, उहाँको समर्थन गरेर चाहिँ अरूको ज्यानले पनि हुन्छ होइन, अरूको हातखुट्टा भाँचे पनि हुन्छ, टाउको फोरे पनि हुन्छ उहाँका समर्थकहरूले है। र हामीले चाहिँ शान्तिपूर्ण रूपमा धरना पनि बस्न पाउँदैनौँ, ब्यानर देखाउन पनि पाउँदैनौँ, सत्याग्रह पनि गर्न पाउँदैनौँ भनेपछि यो निरङ्कुशता हो, यो सर्वसत्तावाद हो। यसले के हो भने ठुलो विस्फोटको सङ्घारमा पुर्याइरहेको छ। अहिले मान्छेहरू एकदमै आक्रोशित बन्दै गएका छन्। त्यसकारणले यसले भोलि ल एन्ड अर्डरको सिचुएसनमा असर गर्ला। त्यसकारणले बेलैमा यो कुरा रोकथाम गर्नुपर्छ नेपाल सरकारले भन्ने हाम्रो चाहिँ आग्रह हो।
र हामी अभियन्ताहरूले पनि अलिकति जुन घुसपैठको कुरो तपाईँले गर्नुभयो, अन्य दलका पनि यो राजनीतिकरण हुनबाट चाहिँ जोगाउन सक्नुपर्थ्यो कि केही हदसम्म?
त्यो हाम्रो जिम्मेदारी हो, हामीले पहल गर्ने हो। तर चाहिँ जब त्यो परिस्थिति एउटा परिस्थितिसम्म त्यो हुन्छ, किनभनेदेखि यो नागरिक आन्दोलनले धेरैवटा चाहिँ कमान्ड कन्ट्रोलको यो थ्योरीबाट चल्दैन। यो सुरुमा यसले सुरु गर्छ, मुद्दाहरू उठाउँछ, तर त्यो मुद्दामा चित्त बुझ्ने जोसुकै आउँछन्, नागरिक हैसियतले, भोलि राजनीतिक हैसियतले पनि आउन सक्छन्। अब राजनीतिक हैसियतमा आउनेहरू जो चाहिँ कोही पार्टी घोषणा गरेर पार्टी घोषणा नगरिकन पनि राजनीतिक उद्देश्यसहित आयो भने उनीहरूले आफ्ना मुद्दाहरू त राख्छन् नै यो बेलामा पनि।
सबैलाई चेक गर्न सकिँदैन होइन?
त्यसकारणले यसले अर्को कोर्स पनि लिन सक्छ, व्यवस्थामाथि पनि खतरा पुर्याउन सक्छ यस्तो कुराले। त्यसकारणले यो बेलैमा सचेत हुनुपर्छ। सत्याग्रहलाई कम आकलन गर्नु हुँदैन। यो त सबभन्दा चाहिँ संस्कार र सुसंस्कृत चाहिँ यो आन्दोलन हो नि सत्याग्रह भनेको, कसैलाई क्षति नपुर्याइकन माग पुरा गराउने भनेपछि अब यस्तो कुरालाई यदि इग्नोर गरिन्छ भनेदेखि त भोलि त्यो द्वन्द्व चाहिँ हुन्छ। द्वन्द्व चाहिँ कुनै पनि बेला हिंसात्मक द्वन्द्व पनि हुनसक्छ, त्यो कुरा मुलुकको लागि फाइदाजनक छैन।
भनेको यो आन्दोलनमा हुँदैन कि यसबाट भएको जुन उत्पन्न हुन्छ नैराश्य, त्यसको प्रतिफल स्वरूप हुन सक्छ भन्ने यो त विशुद्ध रूपमा अहिंसात्मक
हजुर होइन, डाक्टर केसीलाई पहिला जति हामीले पहिला पनि हेरेका हौँ, डाक्टर केसीमाथि जब दमन भयो, उहाँको चाहिँ आन्दोलनमाथि दमन भयो, त्यतिखेर मान्छेहरू जनविद्रोहको लागि सडकमा आउन तयार भएका हुन्, त्यसको सङ्केत देखाएका हुन्। जब त्यो जनविद्रोह नै हुन्छ हुन्छ भन्ने भएपछि सरकार बल्ल चाहिँ वार्ताको टेबलमा बसेको थियो। पहिला पहिला पनि जुम्लामा पनि त्यसै गरेर उहाँमाथि आक्रमण भयो, हस्पिटलभित्र गोली चले होइन, त्यस्ता कुराहरू भए। अब त्यो चाहिँ अति भइसकेपछि जनताहरू सडकमा आउँछन्, त्यतिखेर सरकारले रोक्न सक्दैन। त्यो कुराले चाहिँ के छ भने देशलाई त्यस्तो परिस्थितिमा देशलाई क्षति हुन सक्छ। त्यसले राजनीतिक स्वरूप, सामाजिक आन्दोलनले कुनै पनि समयमा राजनीतिक स्वरूप लिन सक्छ। त्यो भनेको फेरि यो अहिलेको संविधान कानुनभन्दा बाहिरबाट समाधान खोज्ने परिस्थिति आउन सक्छ।
सिस्टमलाई नै खतरा पनि हुन सक्छ।
त्यस कारणले त्यो त्यता उन्मुख नहोस् सरकार भन्ने हाम्रो सुझाव हो।
म त प्रष्ट रूपमा भन्छु, जति पनि राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ डाक्टर गोविन्द केसीको माग सम्बोधन हुनुपर्छ भनेर आउँछन्, यहाँ के भएको छ भन्दा उहाँलाई अन्ना हजारीको रूपमा प्रयोग गर्ने अनि आफू अरविन्द केजरीवाल हुने चाहिँ यहाँ षड्यन्त्र चाहिँ भइरहेको छ भनेर म भन्न चाहन्छु।
तपाईँहरूले गोविन्द केसीले उठाउनुभएका जायज माग तत्काल सम्बोधन गरेर उहाँलाई पटक पटक आमरण अनसन बस्न बाध्य नबनाऊ भनेर शान्तिपूर्ण रूपमा सोसल डिस्टेन्स मेन्टेन गरेर माइतीघर मण्डला आउँदा पनि राज्यले दबाब गरिराखेको छ, प्रहरी प्रशासन प्रयोग गरेर बल प्रयोग गरिराखेको छ, के भन्नुहुन्छ?
के भन्छु भन्दाखेरि यो चाहिँ विधिको शासन लागू गर, यो लोकतन्त्र होइन, यहाँ लुटतन्त्र देखिएको छ। यो फेरि आज चाहिँ हामीलाई के महसुस भइरहेको छ भन्दाखेरि चाहिँ यो राणा शासन जस्तै महसुस भइरहेको छ। केपी ओलीको कार्यकर्ताहरूले चाहिँ उनको समर्थनमा कार्यक्रम गर्दा जतिसुकै हजुरको एउटा भाडभैलो गरेर एउटा भनौँ न भिडामभिड गरेर चाहिँ सोसियल डिस्टेन्स पनि मेन्टेन नगर्ने, मास्क पनि प्रयोग नगर्ने, अनि हजुरको त्यतिखेर चाहिँ प्रहरीले प्रोटेक्सन दिन्छ, दमन पनि गर्दैन। तर हामी जस्तो सर्वसाधारण गोविन्द केसी सरको मागहरू सम्बोधन हुनुपर्छ भनेर हामी 10-15 जनाभन्दा बढी पनि छैनौँ। त्यो पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर सबै सुरक्षाको मापदण्डहरू अपनाउँदा अपनाउँदै पनि आज चाहिँ नेपाल प्रहरीले हामीमाथि बल प्रयोग गरेको अस्तिदेखि देखिराख्नु भएको छ।
हजुर, हो,
यो नेपाल प्रहरी होइन, नेकपा प्रहरी सिद्ध भएको छ। नेकपाका कार्यकर्ताहरूको लागि चाहिँ प्रोटेक्सन दिने अनि हामी आम सर्वसाधारणहरूलाई चाहिँ दमन गर्ने, बल प्रयोग गर्ने यो लोकतन्त्र होइन, लुटतन्त्र हो भन्ने कुरा यसैले चाहिँ स्पष्ट पारेको छ जस्तो लाग्छ मलाई।
के हुन्छ? राज्य प्रशासनले शक्ति प्रयोग गरिसकेपछि तपाईँहरूको आन्दोलन सकिन्छ कि जारी रहन्छ?
होइन, सकिँदैन। हेर्नुहोस्, हामीहरू के छौँ भन्दाखेरि हाम्रो नेपाल प्रहरी पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, चाहे उहाँले हामीमाथि जतिसुकै अत्याचार अन्याय गर्नुहोस्, हामी उहाँहरूमाथि भनौँ न त्यस हिसाबले प्रतिकार गर्दैनौँ। हामी सहन्छौँ, हामी चुप लागेर बस्छौँ, तर हाम्रो सङ्घर्ष पनि निरन्तर जारी रहिरहन्छ। र जुन गोविन्द केसी सरको 19औँ सत्याग्रह छ, यसमा चाहिँ हामी सबैजनाको सोलिडारिटी छ र हामी सबैजना चाहिँ उहाँको पक्षमा छौँ। र जबसम्म डाक्टर गोविन्द केसी सरको माग सम्बोधन हुँदैन तबसम्म हामीहरू सङ्घर्षमा उत्रिरहनेछौँ भनेर जानकारी गराउन चाहन्छु।
गोविन्द केसीका माग पुरा गर्नलाई सरकारलाई किन अप्ठ्यारो पर्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अस्ति हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यू र सम्मानीय नेकपाका अध्यक्ष पुष्पकमल दाहालज्यू चाहिँ मार्सीको चामल कसको घरमा गएर खाइराख्नु भएको थियो, फोटो भाइरल भएको तपाईँले देख्नु नै भयो।
हो,
यहाँ मैले प्रष्ट रूपमा हजुरलाई भनेको छु, सरकारले मेडिकल माफियाहरूको संरक्षण गरेको छ। यही ठुला ठुला बिजनेस अर्गनाइजेसन्सहरूको चन्दा, यही ठुला ठुला हजुरका यी मेडिकल इन्स्टिट्युसन्सहरूको चाहिँ चन्दा प्रयोग गरेर यी पार्टीहरूले चुनाव लड्छन्।
हजुर
अनि यसो भइसकेपछि जसले यिनीहरूले चुनावको बेलामा चन्दा दियो, यिनीहरूको विरुद्धमा यिनीहरू आवाज पनि उठाउन सक्दैनन् र सशक्त ढङ्गले अगाडि पनि बढ्न सक्दैनन्।
हजुर,
त्यसै कारणले गर्दा चाहिँ यदि गोविन्द केसी सरको चाहिँ मागहरू सम्बोधन हुने हो भने यो मेडिकल माफियाहरूको चाहिँ पत्ता साफ हुन्छ र यसले गर्दा चाहिँ यो अहिलेको जुन सरकार छ, जुन म प्रष्ट रूपमा भन्छु बिजनेसम्यानहरूको इसारामा चलेको छ, अन्तर्राष्ट्रिय शक्तिको इसारामा चलेको छ, यो अहिलेको सरकारलाई चाहिँ हजुरको तलमाथि हुने कारणले गर्दा, अप्ठ्यारो पर्ने कारणले गर्दा चाहिँ सम्बोधन गरिराख्नु भएको छैन जस्तो लाग्छ मलाई।
भनेपछि मेडिकल
र जनताहरूले पनि यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीले कस्ता मान्छेलाई चाहिँ भोट दिएर माथि पठाएका रहेछौँ त, के वास्तवमा उहाँहरू जनताको हितको लागि काम गरिराख्नु भएको छ कि आफ्नै हितको लागि काम गरिराख्नु भएको छ?
भोट दिएर पठाउने त कार्यकर्ता हुने जनता कहाँ हो र? जनता छन् र यो मुलुकमा?
हजुर यस्तो छ, के छ भन्दाखेरि म प्रष्ट रूपमा भन्छु, देशका युवाहरू चाहिँ एउटा फुडम्यान्डुमा होस् अथवा भुसडिलमा होस्, एउटा सानो खाना चाहिँ हजुरको चुज गर्ने बेला पनि 15 मिनट 20 मिनट लगाइरहेका हुन्छन्।
हजुर हजुर हजुर
तर जब यो देश चाहिँ 5-5 वर्षसम्म कसैको हातमा हामीले दिनुपर्ने हुन्छ, हाम्रो जिन्दगी दिनुपर्ने हुन्छ, तब यो देशका युवाहरूलाई वास्ता हुँदैन।
हजुर
कस्ता युवाहरूलाई वास्ता हुन्छ? जसलाई चाहिँ पार्टीले रक्सी र मासु हजुरको एउटा दिएर चाहिँ चुनावमा लागि चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका हुन्छन्।
हजुर
त्यसै कारणले गर्दा हामी युवाहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि हाम्रो यो भोट भनेको अधिकार हो र निर्वाचनको बेला हामीले चाहिँ एउटा यो रक्सी मासुको आधारमा होइन, यो टेम्पररी हो, तर हामीले पाउने पेन पर्मानेन्ट हो।
हजुर
त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो हिसाबले भोट गर्नुपर्छ। र मेन कुरा के छ भन्दा 2007 सालदेखि जति पनि आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए, त्यहाँ शहीद हुने पनि हामी युवाहरू, त्यहाँ हजुरको हरेक किसिमको दुःख कष्ट सहने पनि हामी युवाहरू।
हजुर।
तर अब हामी युवाहरू भनेको मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने कुरा पनि हामीले आवश्यक छ। जसरी हाम्रो नेपाली समाजमा चाहिँ पोलिटिक्स भन्ने बित्तिकै politics is a dirty game भन्ने खालको माइन्डसेट बसालिएको छ।
युवाहरू त हरेक परिवर्तनमा प्रयोग मात्रै भए नि।
यो माइन्डसेटलाई चाहिँ हजुरको चिरेर हामी अगाडि आउन अत्यन्त आवश्यक छ। पोलिटिक्स भनेको हजुरको राजनीति जुन छ, यो भनेको सबै नीतिहरूको मूलनीति हो।
हो।
नीतिहरू जब हजुरको बन्छन्, त्यो नीतिहरूलाई कार्यान्वयन गरेर सरकार सञ्चालन हुने हो, यो देश सञ्चालन हुने हो। त्यसको लागि सक्षम नेतृत्वहरू चाहिँ माथि पुग्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि युथहरू चाहिँ एक्टिभ हुनुपर्छ। हामी मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने चाहिँ हिम्मत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी यो बुझ्दा हुन्छ नेकपाको 2/3 बहुमत नजिकको सरकार माफियाको घेराबन्दीमा छ, तसर्थ ऊ माफिया विरुद्धको निर्णय गर्न चाहँदैन, सक्दैन भनेर बुझ्दा हुन्छ।
हजुरले एकदमै यही बुझ्नुभयो भने चाहिँ मेडिकल माफिया जति पनि यहाँ ठुला ठुला बिजनेस अर्गनाइजेसनहरू छन्, यिनीहरूलाई चाहिँ संरक्षण गर्ने भनेको यही सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको सरकार हो।
हजुर।
यो भनेको तथाकथित देशभक्त समाजवादी सरकार हो। हाम्रो एकजना PhD स्कलरले भन्दै हिँड्नुहुन्छ नि, देशभक्त समाजवादी सरकार भनेको यो लुटतन्त्र, सर्वसत्तावादी, अधिनायकवादी, निरङ्कुश जहानीय शासन चलिरहेको छ। यो भनेको जनताको सरकार होइन, यो भनेको नेकपाको सरकार हो। हामी यो सरकारलाई हामी जनताको सरकार मान्दैनौँ।
हजुर, भनेपछि जनताको सरकार नमान्ने हो भने जनताले सडकमा आएर त्यही सरकारसँग माग चाहिँ किन गरिराख्छ त?
हेर्नुहोस्, हामीले माग किन गरिरहेका छौँ भन्दाखेरि ऊ एउटा तपाईँको जुन सम्बन्धित निकायमा छन्, उहाँको के छ भन्दाखेरि कर्तव्य के हुन्छ भन्दाखेरि हामी जनताहरूको मागले सम्बोधन गर्नुपर्ने हुन्छ। सरकार के को लागि त्यो ठाउँमा पुगेको छ? हामी नागरिकहरूको हितको लागि, राष्ट्रलाई विकास गर्नको लागि, समृद्धिको मार्गतर्फ अगाडि बढ्नको लागि अझ सरकार त्यो पोजिसनमा गएको छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा चाहिँ यो अत्याचार, यो अन्याय, यो दमन उहाँहरूले हामीमाथि गर्न मिल्दैन।
हजुर
यहाँबाट हामी सम्पूर्ण युथहरूलाई सन्देश दिन चाहन्छौँ, अब हामी सबैजना जाग्न जरुरी छ। I am with Govinda KC, solidarity to Govinda KC भनेर जसले पनि कमेन्टमा लेख्न सक्छन्। तर अब जबसम्म हामी युवाहरू चाहिँ सडकमा उत्रिएर गोविन्द केसी सरको लागि चाहिँ हामी सङ्घर्षमा उत्रिँदैनौँ, तबसम्म परिवर्तन आउँदैन। परिवर्तनको लागि, चेन्जको लागि युथहरूको चाहिँ हजुरको पोलिटिक्समा चाहिँ एउटा डाइरेक्ट पार्टिसिपेसन पनि आवश्यक छ।
हजुर
र यो मुभमेन्ट भनेको स्वतन्त्र नागरिक युवाहरूको मुभमेन्ट हो।
हजुर।
यो मुभमेन्टमा सबै नागरिकहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। धन्यवाद।
यहाँले यो चाहिँ सरकार नेकपाको हो, नेपाली जनताको सरकार होइन भनेर भन्नुभयो। अब जनताको सरकार बनाउनु पर्यो भने के गर्नु पर्ला अर्जुनजी?
हेर्नुहोस्, जनताको सरकार बनाउनको लागि सबैभन्दा अगाडि मैले के भनेको छु भन्दा, जसरी आजको दिनमा चाहिँ हजुरको युथहरू युज भइरहेछन् नि, अब हामी युथहरू यी पोलिटिकल पार्टीहरूको चाहिँ एउटा स्वार्थ पुरा गर्नको लागि युज हुनु भएन कि हामी इन्डिपेन्डेन्ट हुनुपर्छ।
हजुर हो। हजुर
हाम्रो पोलिटिक्स केमा बेस्ड हुनुपर्छ? एजेन्डामा बेस्ड हुनुपर्छ।
हजुर
यो देशलाई विकास गर्नका निम्ति शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, एग्रिकल्चरको क्षेत्रमा कस्ता नीतिहरू छन् त भनेर जसले एउटा सर्वोत्कृष्ट, जसले एउटा बेस्ट हजुरको पोलिसी अगाडि ल्याउँछ र यदि त्यो पोलिसी चाहिँ वास्तवमा प्र्याक्टिकल छ कि छैन भनेर युथहरूले विश्लेषण गर्न सक्नुपर्छ।
हजुर हजुर
र अब रक्सी र मासुको आधारमा होइन, हामीले एजेन्डाको आधारमा, पोलिटिकल पार्टीहरूले ल्याउने नीतिको आधारमा चाहिँ अब युवाहरूले यदि भोट दिने हो भने र हाम्रा आमा बुवाहरूले पनि के बुझ्ने जरुरी छ भन्दाखेरि, हेर्नुहोस्, भत्ता बढाइदिन्छु भनेर सायद तपाईँले एमालेहरूले धेरै हाम्रो भनौँ न 60+ बुवा आमाहरूले भोट गर्नुभएको थियो।
हजुर हजुर हजुर
तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यो भत्ता त हजुरले पाउनु होला, तर आज हजुरको छोराछोरीहरू, भतिज, नाति नातिनाहरू विदेशमा जानुहुन र त्यहाँ हजुरको त्यहाँ चाहिँ एकदमै दुःख कष्ट गर्नुहुन बाध्य हुनुभएको छ।
हजुर
र यदि हजुरले भत्तै नपाए पनि इक्जाम्पलको लागि भत्ता एउटा सुविधा हो, पाउनुपर्छ, मैले विरोध चाहिँ गरेको होइन। तर भत्तै नहुँदा पनि यदि तपाईँका नाति नातिना छोराछोरी भतिजहरूले यहीँ एउटा राम्रो जागिर पाउनुभयो, 1-2 लाख आफ्नो क्षमताको अनुसार चाहिँ एउटा स्यालेरी पाउनुभयो, एउटा क्वालिटी लाइफ चाहिँ बाँच्न सक्नुभयो भने तपाईँले त्यो भत्ता चाहिन्छ कि आफ्नो छोराछोरीसँग चाहिँ दैनिकी रूपमा चाहिँ एउटा डेली बेसिसमा चाहिँ मजाले खुसी भएर कुराकानी गर्न सकौँ, खाना खान सकौँ सँगै, त्यो चाहिन्छ कि भत्ता चाहिन्छ?
हजुर
यो चाहिँ हाम्रो आमा बुवाहरूले पनि बुझ्न अत्यन्त आवश्यक छ जस्तो लाग्छ।
हजुर
अब हामी यो चेन्जको मुभमेन्टमा आइसकेका छौँ, यो परिवर्तनको हाम्रो यो जुन महाअभियानमा हामी आइसकेका छौँ र तपाईँ सबैजनाले हजुर परिवर्तनको शक्ति हाम्रो युवाहरूको हातमा छ र अब युवाहरू नै मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ, भातृ सङ्गठनहरूमा होइन।
हजुर, परिवर्तनको शक्ति युवाको हातमा छ होइन अर्जुनजी? ल अब अन्तमा बताइदिनुहोस्, माइतीघरमा डाक्टर गोविन्द केसीको अलायन्समा तपाईँ आइराख्दा तपाईँले कुलमान घिसिङलाई पनि समर्थन गर्नुभएको थियो। कुलमान घिसिङलाई समर्थन गर्दा त पाखे भनिदिए प्रधानमन्त्रीका सल्लाहकारले।
होइन, यस्तो छ, को पाखे हुन् को होइनन् भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस्, उहाँ व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूको पक्षमा यदि हामीले दुई चार शब्द बोलिदिने हो भने मक्ख हुनुहुन्छ, यस्तो पो हुनुपर्छ जनता भन्नुहुन्छ।
हजुर
तर जब वास्तविक रूपमा चाहिँ हामी स्वतन्त्र भएर निष्पक्ष भएर चाहिँ हामीहरू चाहिँ सत्यको बाटो रोज्छौँ, जब हामी सत्य बोल्छौँ तब उहाँहरूलाई पच्दैन, किनकि उहाँहरूले भ्रष्टाचार गर्नु छ, सात पुस्ताको लागि सम्पत्ति जोगाउनु छ र यो हामी हुन दिँदैनौँ।
हजुर
हामी सडक युवाहरू जागरुक भइसकेका छौँ र अब हामी यो सरकारले हाम्रो देश ट्याक्स पेयरहरूको मनीलाई मिसयुज गर्न दिँदैनौँ।
हजुर हजुर,
हामी ट्याक्स पेयरहरूको मनी भनेको डेभलपमेन्टको लागि युज हुनुपर्छ, समृद्धिको लागि युज हुनुपर्छ, तपाईँहरूको सात पुस्ताको लागि चाहिँ जोगाउनको लागि युज हुनको लागि हामीले ट्याक्स तिरेको होइन।
करप्सनको लागि होइन।
हामीले अनुभव गर्न पाएको छैनौँ प्रकाश सर। हामीले हाम्रो जुन ट्याक्स तिरेका छौँ त्यो ट्याक्सको डेभलपमेन्टको कसले एक्सपिरियन्स गरेको छ? न दाङको जनताले एक्सपिरियन्स गर्नुभएको छ, न काठमाडौँको जनताले एक्सपिरियन्स गर्नुभएको छ। जब हामीले तिरेको ट्याक्स, चाहे त्यो डाइरेक्टली होस् चाहे त्यो इन्डाइरेक्टली होस्, जब हामीले डेभलपमेन्ट महसुस गर्छौँ यो देशमा, तब चाहिँ यो जनताको सरकार स्थापित भएछ, जनताको मागहरू सम्बोधन गर्ने सरकार रहेछ भन्ने चाहिँ त्यो प्रमाणित हुन्छ। तर यो भएको देखिँदैन प्रकाश सर।
हस्, thank you very much.
हस्, जय देश, जय स्वाभिमान।